गरेको छु भनेर सबैलाई निमन्त्रणा गर्नु पर्यो। तर त्यो यज्ञ होइन, यज्ञमा पहलवानहरू पनि बोलाउँछु अनि ठुला ठुला युद्ध गर्ने सैनिकहरू पनि बोलाउँछु र कृष्ण आएपछि मार्न लगाउँछु भन्ने सोचेछ। अब यो त म मन्त्रीहरूसित सल्लाह गर्नुपर्छ भनेर हेर्नुहोस् के गर्छ त, अब मन्त्रीहरूलाई बोलाउन लाग्यो। त्यसमध्येका प्रधानमन्त्री अक्रूरजीलाई बोलायो, हे अक्रूर आऊ, एउटा सल्लाह गर्नु छ। अब कृष्णलाई पनि त बोलाउनु छ, कसैलाई त पठाउनै पर्यो लिनलाई भन्ने विचार गर्दै अब अक्रूरलाई बोलायो र अक्रूरलाई भन्दछ, हे अक्रूर, मैले आज ठुलोभन्दा ठुलो एउटा यज्ञ राख्दैछु, जसमा यज्ञ मात्रै हुँदैन, त्यहाँ त ठुलो युद्ध पनि हुनेछ, किनकि कृष्ण आउँदैछन्। अब तपाईँले के गर्नु भन्दा तपाईँले कृष्णलाई लिएर आउनु। कंसासुरले के भन्नुहुन्छ भने कृष्णलाई लिएर आउनु, कृष्णलाई लिएर आएर अनि मात्र के गर्ने त यज्ञ गर्ने। त्यसमा हेर्नु, एउटा कुवलया पीड नाम गरेको हात्ती पनि छ हामीसित। त्यो हात्ती 10,000 हात्तीको बल भएको छ, त्यसलाई म मदिरा पिलाउने छु र पहिलो कुरो त्यो हात्तीले नै मार्नेछ कृष्णलाई। यदि मारेन भने भित्र अरू सैनिकहरूलाई पनि म बोलाउने छु। अरू सैनिकहरू को बोलाउँछु त भन्दा म अरू सैनिकहरू चाँडो र मुष्टिक सल तोसल आदि गरेका सबै सैनिकहरूलाई बोलाउने छु भन्दै त्यहाँबाट कंसासुरले अक्रूरलाई बोलाएर भन्यो, हे दानाध्यक्ष, तपाईँ के गर्नु त यहाँबाट जानु, अब यहाँबाट जानु, आज त रात परिसकेको छ, तपाईँ भोलि बिहानै के गर्नु भने गएर कृष्णलाई लिएर आउनु, आफ्नो रथमा राखेर। यो नभन्नु नि भोलि कंसले मार्दैछ भनेर यो जानकारी दिनु भएन, भन्नु कि मामाले बोलाउनु भएको छ यज्ञमा सहभागी बन्न। यसरी तपाईँले के गर्नु त भन्दा सूचना दिएर लिएर आउनु तपाईँले यो जानु भनेर आफ्ना मन्त्री अक्रूरलाई बोलाएर भन्नु। यता अब धनुष यज्ञ भनेर राखेको छ, भन्नुहोस् धनुष हेर्न आयो भन्दै राखेको छ यज्ञ। उसमा एउटा धनुष पनि छ, परशुरामले दिएको धनुष कंसासुरले दिँदै भन्नुभएको छ, किनकि कंसासुरले एक दिन यस्तो युद्ध कौशलता देखायो कि परशुरामजी छक्क पर्नुभएछ। परशुराम र भन्नुभयो, हे कंस, तमा धेरै ठुलो घमण्ड पनि छ, तमा युद्ध कौशलता पनि छ, तर हे त्यो दिन त मर्छस्, एउटा म धनुष दिँदैछु, त्यो धनुष जसले उठाएर तोड्न सक्छ त्यसैले तँलाई मार्नेछ, यति याद राख भनेर धनुष दिनुभएको थियो। आज त धनुषलाई बीच भागमा राख्ने उनले प्रबन्ध गर्यो, धनुष यज्ञ होइन, नामै धनुष यज्ञ राख्यो। अब यज्ञमा सारा प्रजाहरूलाई होइन, अनि यो कृष्णलाई मार्नका लागि यसका आमा बुबालाई पनि अगाडि राखेर मार्छु भन्ने विषय उसले सोच्यो। सबैलाई बोलायो, निदो गर्यो। अब हेर्नु, यता अक्रूरलाई पनि पठायो। अब यो भन्दा पूर्वमा एउटा काम के गर्नु पर्यो भने आजै अहिले नै अरू सैनिकहरू पनि पठाउनु पर्यो। यदि आजै मऱ्यो भने त धनुष यज्ञ राख्नै पर्दैन होइन। त्यो भएका कारणले आज अरू सैनिकहरूलाई पठाउनु पर्यो भनेर यहाँबाट अर्को अध्यायमा गएर हेर्नुहोस्, केसी र व्योमासुर नाम गरेका दुईटा दैत्यहरू बोलायो। यो केसी चाहिँ घोडाको रूप धारण गरेर आयो, व्योमासुर चाहिँ गोपको रूप धारण गरेर आयो। भगवानलाई मार्न भनेर गए यी दुईटै। भगवानले देख्नुभयो, केसी त तपाईँको डरलाग्दो घोडाको रूप धारण गरेको छ, वेगले गोकुलमा कुद्न थाल्यो, उसले हिँड्ने नाटक गर्न थाल्यो, डरलाग्दो स्वर निकाल्न थाल्यो। भगवानले बुझिहाल्नुभयो यो पक्कै मामाले पठाइहाल्नुभयो, नारदले भन्दै हुनुहुन्थ्यो, कंसलाई थाहा भइसकेको छ, अब म अलिक सतर्क हुनुपर्छ भन्दै अब घोडाले अरू गोकुलवासीहरूलाई त्राही त्राही मचाउन थाल्यो है। कतिका घोडाहरू, कतिका तपाईँको ती गाईहरूलाई पनि तपाईँको मार्न लाग्यो त्यो घोडाले, कतिका घरहरूलाई ती भत्काइदिन थाल्यो त्यो घोडाले। अब यस्तो देखिसकेपछि भगवान जानुहुन्छ, अनि उसका दुईटै खुट्टालाई चाहिँ कसैले पक्र्नुहुन्छ कि, अनि कसैले पक्रेर के गर्नुहुन्छ, आकाशमा घुमाउन थाल्नुभयो, एकदम चक्कर लगाइदिन थाल्नुभयो। ल्याएर तल धरतीमा ल्याएर धामले के गर्नुभयो त पछार्नु भएको थियो। त्यो केसी नाम गरेको दैत्य आज गोविन्दाय नमो नमः बोलो भक्तवत्सल भगवानको। केसी नाम गरेको दैत्य पनि आज वध गर्नुहुन्छ भगवानले। अब एक दिन, अब त्यही दिन फेरि पुनः आयो अर्को व्योमासुर नाम गरेको दैत्य। व्योमासुर नाम गरेको दैत्य आयो। भगवानले हेर्नुभयो यो व्योमासुर नाम गरेको दैत्य त गो भनेको गोठालोको रूप धारण गरेर आयो। गोठालोले देख्नुभयो यो त चोर रहेछ, हाम्रा केटाकेटीलाई त लग्दै यसले त गुफाभित्र घुम्दै आउँदै रहेछ, कोही हेर्नुहुन्छ आफ्नो छैन साथीहरू होइन, कहाँ गए भन्दा त यसो विचार गर्नुभएको थियो, त्यो गोफा भएर आएको भौमासुरले पो लाँदै बन्द गर्दै पर गुफामा लग्दै बन्द गर्दै आउँदो रहेछ। बुझिहाल्नुभयो, ए नेत्र बन्द गरेर हेरिहाल्नुभयो भगवान्ले। यो देखिसकेपछि हेर्नुहोस् भगवान्ले भन्नुभयो, ए तँलाई कहाँ छोड्छ, ए बलराम दाजु, यो त पर्वताकारको भौमासुर नाम गरेको दैत्य हो, यसले हेर्नु गोपालको रूप धारण गरेको छ, गोठालाको रूप धारण गरेको छ, यसलाई छोड्न हुँदैन मेरो दाजु भन्दै दाजुलाई भन्नुहुन्छ। अब बलरामले भन्नुहुन्छ, कृष्ण म जाउँ कि तिमी जाने भन्दा भगवान्ले भन्नुहुन्छ म जान्छु अहिले नै भन्नुभयो। अनि भगवान्ले भन्नुभयो त्यो भौमासुर नाम गरेको दैत्यलाई के गर्नुभयो त, भुइँमा पछारेर आज उसलाई पनि मार्नुहुन्छ। बोलो भक्तवत्सल भगवान भयो। अब अगाडि गएर हेर्नुहोस्, अब अक्रूरलाई भोलिपल्ट बिहान भयो, अर्को अध्यायमा गएर भन्नुहुन्छ, अर्को दिनको बिहान भयो, कंसासुरले आदेश गरेको छ मैले जानै पर्छ। तर अक्रूर यति भक्त छन्, हेर्नु कृष्णप्रति अत्यन्त ठुला भक्त, उनलाई थाहा छ यी त साधारण पुरुष होइनन्, यी त ठुला भन्दा ठुला भगवानका रूप हुन्, यो त नारायणको स्वरूप हो भन्ने आज थाहा थियो। अक्रूरले भन्नुभयो यो मौका पाइँदैन, आज कंस स्वयंले मलाई पठाउँदैछ, तर यो मलाई पत्रै पठाएको होइन, मैले त दर्शन गर्ने मौका पनि पाउँदैछु। उहाँले यो सम्झनुभयो र आज त्यहाँबाट गोकुलमा जाने निधो गर्नुभयो। बिहान उठ्नुभयो, नुहाइ धुवाइ गर्नुभयो अक्रूरले, अनि नुहाइ धुवाइ गरेर आफ्नो रथलाई सजाउनु भयो। रथलाई सजाइकन त्यो रथमा बस्नुहुन्छ। अब रथमा बस्नुहुन्छ, रथमा बसेर अब मेरा त सबै अमङ्गलहरू नाश हुने भए, किन भगवानको दर्शन गर्न पाउने भए। ममाद्य मङ्गलं नष्टं फलवां चैव मे भव यन्नमस्ये भगवतो योगी ध्यान पङ्कजा। होइन, जो योगीहरू उसको ध्यान गर्दछन्, जुन भगवानको आज मैले ध्यानबाट होइन प्रत्यक्ष दर्शन गर्न पाउने भए। ममाद्य मङ्गलम नष्टं, मेरा अमङ्गलहरू सबै नाश हुने भए। उहाँमा त यति खुसी छ हो, यति खुसी छ हो। अक्रूरले भन्नुहुन्छ आज मेरो जन्म सफल भयो, जाने बित्तिकै भगवानका चरणारविन्दलाई म ध्यान गर्नेछु भन्दै आज अक्रूर रथमा बस्नुहुन्छ। अब हेर्नु, अक्रूर रथमा त बस्नुभयो तर आँखा बन्द छन्। अब आँखा बन्द छन्, यता डोरी तपाईँको रथको डोरी चाहिँ एउटा हातमा छ, अनि एउटा हातमा तपाईँको लौरो पनि छ, तर आँखा बन्द छन्। अब रथ कुद्न थाल्यो, यता जा पनि छैन हेर्नु रथलाई, उता जा पनि छैन। अब घोडालाई त यता उता लानु पर्यो न, कुद्छन् होइन। अब घोडा कुरेका छन्, कुरेका छन्, यता अक्रूर चाहिँ भगवानको ध्यानमा निमग्न हुनुहुन्छ। आज जानुपर्ने मथुरामा पुग्नुभयो कहाँ? आगरातिर पुग्नु भएछ। त्यो मथुरालाई पनि कटेर आगरातिर पुग्नुभयो। अब यसो आँखा खोल्नुहुन्छ त राम राम, आगरा सहरको छ होइन, यो के भयो? मैले त सबै बिर्सेछु भन्ने विचार गर्नुभयो। फेरि घोडालाई फर्काउनुहुन्छ, पुनः अब यता आउनुहुन्छ, यता मथुरातिर आउन लाग्नुहुन्छ। फेरि घोडा तपाईँको आँखा बन्द छन्, घोडा कुरेका छन्, कुरेका छन्, कुरेका छन्, थाहा सुद्धि छैन। हेर्नुहोस्, गर्दा गर्दै तपाईँको फेरि त्यो मथुरालाई पार गरेर उता वृन्दावनलाई पार उता गरे, भगवानको त्यो गोकुललाई पार गरेर मथुरातिर आइपुगेछ। राम राम, मथुरामै पो आइपुग्नुभयो। फेरि पुनः आँखा खोलेर हेर्नुहुन्छ त फेरि मथुरामा छु, म फेरि फर्काउनु पर्यो भन्दै यसरी दुई तिन चक्कर गर्नुभएछ। हेर्नु है, 2-4 घन्टामा पुग्यो नि गोकुलमा। आज रात पर्न लाग्यो, बल्ल रातको समय, साँझको समय परेको छ। गोधुली बेला भनिन्छ नि त गाई दुहुने बेलालाई गोधुली बेला हो। त्यो गोधुली बेलामा आज भगवान अक्रूरजी कहाँ पुग्नुभयो? गोकुलमा पुग्नुहुन्छ। भगवान त्यतिखेर के गर्दै हुनुहुन्थ्यो? गाई चराएर फर्किँदै हुनुहुन्थ्यो। अनि परैबाट देख्नुभयो भगवानका चरण चिन्हलाई, ओहो मेरो भगवानको चरण चिन्ह, जुन चरण चिन्हमा शङ्ख र चक्रको छाप छ, यस्तो देख्नुभयो, मेरा भगवान कृष्ण यहीँ हुनुहुँदो रहेछ, यिनै भगवान हुनुहुँदो रहेछ, मैले चरण चिन्ह भेट्टाएँ भनेर रथबाट ओर्लिनु भयो। अनि रथबाट ओर्लिएर त्यो चरण चिन्हको धुलोलाई के गर्नुभयो? मस्तकमा हाल्नुभयो। राधा कृष्ण भगवानको राधे राधे नबोल्नु होला। श्री कृष्ण चन्द्र भगवानको। अब हेर्नुहोस्, नबोल्नु न एकछिन आमा, ए दिदी कता जानुभयो? ए त्यतै हुनुहुँदो रहेछ, नबोल्नु है एकछिन ल। राधा कृष्ण भगवानको। अब हेर्नुहोस् आज के गर्नुहुन्छ? अक्रूरले के गर्नुभयो? भगवानका चरण चिन्हलाई देख्नुभयो। चरण चिन्हलाई देखेर त्यो धुलो चाहिँ, चरण चिन्हको धुलो चाहिँ के गर्नुभयो? आफ्नो मस्तकमा लगाउनु भयो र ध्यान गर्न थाल्नुभयो। अब आज रात पर्न लागिसकेको छ, अक्रूर एकदम नतमस्तक हुनुहुन्छ, भगवानलाई सम्झिनुहुन्छ। द्रक्ष्यामि नूनं सुकपोलनासिकं स्मितावलोकारुणकञ्जलोचनं मुखं मुकुन्दस्य गुणालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगाः। अब हेर्नुहुन्छ आँखा खोलेर त उहाँका अगाडिबाट त तपाईँको मृग कुदिराख्नु भएको देख्नुभयो क्या। हेर्नु, यदि तपाईँ यात्रामा जानुहुन्छ र मृगले तपाईँलाई बाटो काट्यो भने सबैभन्दा शुभ मुहुर्त त्यो मानेको छ। सबैभन्दा शुभ मुहुर्त के हो त? मृगको दर्शन गर्नु। मृगले तपाईँको बाटो काट्नु भनेको त्योभन्दा शुभ मुहुर्त केही छैन। यदि तपाईँ बाटो हिँड्दै हुनुहुन्छ, ब्राह्मण देख्नु हो भने त्यो पनि शुभ मुहुर्त मानेको छ। अनि बाटो हिँड्दै जाँदाखेरि भरेको गाग्री देख्नुभयो, त्यो पनि शुभ मानेको छ। गाईलाई देख्नुभयो, त्यो पनि शुभ मानेको छ। यात्राका क्रममा शुभ र अशुभ हुने गर्दछ। यदि तपाईँ बाटो काट्दै हुनुहुन्छ, कुकुर तपाईँलाई हेरेर भेट्यो भने अशुभ मानेको छ। धेरै छन् त्यसमा, त्यतातिर नजाउँ। आज अक्रूरका अगाडि के भयो? मृगहरूले के गरे त? बाटो काटेको हो, मेरो त अत्यन्त शुभ समय आयो। द्रक्ष्यामि नूनं सुखप्रफुल्ल नासिकम, भगवानका ती नासिका मण्डलहरूलाई के गर्नुहुन्छ त? दर्शन गर्नुहुन्छ, मनमनै दर्शन गर्नुहुन्छ। स्मितावलोका, भगवानले हाँसिरहेको त्यो चरण अनुहारलाई विचार गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ। अनि मुखम मुकुन्दस्य, भगवानका मुखलाई, भगवानका ती मुख कमललाई, आज भगवानका मुख कमललाई अक्रूरजीले दर्शन गर्नुहुन्छ। हेर्नुहोस् राधा कृष्ण भगवानको। अनि भगवानका के छन् त? घुङ्राले घुङ्राले बाल छन्, हेर्नु, कपालहरू छन्, केशहरू छन्। यस्तो श्याम सुन्दरलाई आज प्रत्यक्ष देख्नुहुन्छ अगाडि। हेर्नुहोस्, भगवान त गाई बाँध्दै हुनुहुँदो रहेछ। गाईहरू बाँध्दै गरेका यस्ता प्रभुलाई आज अक्रूरले देख्नु धन्य है भन्नुहुन्छ। चिरकालसम्म मैले खोजेका मेरा श्याम सुन्दरलाई आज मैले भेटेँ, मेरो जीवन मङ्गल भयो, मेरो जीवन सफल भयो भन्दै आज भगवानको मुख माधुरीको पान गर्न थाल्नुभयो अक्रूरजीले। बडा सुन्दर प्रकारले यसरी वर्णन गर्दै गर्दै भगवानले देख्नुभयो, हो काका आउनु भएछ मथुराबाट, होइन? किनकि वसुदेवका आफ्ना भाइ पर्छन् अक्रूर, होइन? म वसुदेवका भाइ पर्ने भएका कारणले भगवानको के पर्यो त? काका पर्नुभयो। अक्रूरजीले भन्नुहुन्छ अब मेरो काका हुनुभयो अनि मलाई सम्झिराख्नु भएको छ भनेर पछि भगवानले पनि आफ्ना हातलाई वरदहस्त रूपमा अक्रूरका काँधमा राख्नुहुन्छ र भन्नुहुन्छ, मेरो काका जाउँ हिँड्नुहोस्, यो बाहिर बसेर गफ गर्नु हुँदैन भनेर साँझ परिसकेको थियो। भगवानले के गर्नुहुन्छ? घोडालाई त्यहीँ बाँधिदिनुहुन्छ अनि आफ्नो काकालाई लिएर जानुहुन्छ भित्र। त्यहाँ पछाडि हेर्नु सबै परिवारहरूसँग अक्रूरको गफ बातचित हुन्छ, तर अक्रूरले अरूलाई जानकारी गराउनु भएन, किनकि कंसासुरले मार्न भनेर बोलाउन मलाई पठाएको छ। यो कुरा त मैले कृष्णलाई जानकारी गराउनु पर्छ भन्ने लाग्यो, अरूलाई भन्न मिल्दैन, किनकि अरू सबै तपाईँको यति प्रेम गर्ने छन्, यिनीहरू त प्राणै जान्छ यिनीहरूको त मैले यस्तो सुनाएँ भने त भन्ने लागेर आज भगवानले नन्द बाबालाई पनि केही भन्नु भएन, यशोदा मातालाई पनि केही भन्नु भएन। अब जानुहुन्छ बातचित, भोजन प्रसादहरू ग्रहण गरिसक्नुभयो। भोजन प्रसादी ग्रहण गरिसकेपछि के गर्नुहुन्छ त? अन्त भगवानले काका हिँड्नुहोस् न मेरो आफ्नो कोठामा लिएर जानुहुन्छ, बातचीत गर्नुहुन्छ। अनि के छ खबर भनेर सोध्नुहुन्छ अक्रूरले, मथुराको खबर के छ, मेरो माता पिताको खबर के छ? आज हे काका, यत्र वर्ष बिते, मेरो उमेर आज 11 वर्ष भइसकेको छ। हेर्नु, आज भगवान 11 वर्षको हुनुहुन्छ र आज अक्रूरले लिएर जाँदै हुनुहुन्छ। काका, मैले 11 वर्ष मेरा माता पितालाई छोडेको समय बितिसकेको छ, मलाई अत्यन्त मथुरा जान मन लागेको छ, के छ त? अनि मेरो मामा कंसासुर के गर्नुहुन्छ सोध्नुभयो। अब अक्रूरले फेरि विस्तार रूपमा बताउनुहुन्छ, के भनौँ
फुलहरू सबै।
हे प्रभु, मैले के भनौँ हे कृष्ण, यो त सारा खेल कंसको भइरहेको छ। हेर्नु, तपाईँका माता पिताले पनि अत्यन्त धेरै कष्ट पाइराख्नु भएको छ। कंसासुरले तपाईँलाई आज मलाई त्यत्तिकै पठाएको होइन, म त कंसासुरको आज्ञा मानेर आएको हुँ। हेर्नु, उसले भनेको छ धनुष यज्ञ भनेर राखेको छ, तर त्यो धनुष यज्ञ धनुष हेर्नका लागि बोलाउने होइन, त्यहाँ त तपाईँलाई मार्ने योजना छ। यति कुरा तपाईँले बुझ्नु भनेर एकान्तमा लागेर आज अक्रूरले बताउनुहुन्छ। हेर्नु, तपाईँलाई मार्ने योजना छ। हेर्नु, गेटदेखि नै, बाहिर द्वारदेखि नै तपाईँलाई मार्नका लागि सैनिकहरू तैनात राखेको छ। कुवलया नाम गरेको एउटा, कुवलया नाम गरेको एउटा हात्ती छ, त्यसलाई मदिरा पिलाएर राख्छु भनेको छ। अनि माउतीहरू पनि त्यस्तै प्रकारका छन्। अनि पहलमानहरू, चाँडोहरू, मुष्टिक, सल तोसल आदि गरेका ठुला ठुला सैनिकहरू तपाईँलाई मार्न भनेर बोलाएको छ। सारा समाज राखेर तपाईँलाई मार्ने योजना छ कंसको। त्यो भएर हजुरलाई बोलाउन मलाई पठाएको हो। हजुरले भोलि नै जानुपर्छ, पर्सिको दिन धनुष यज्ञ छ, पर्सि त हामीले पुगिसक्नुपर्ने हुन्छ। अक्रूरले भन्नुभयो, भगवानले भन्नुभयो, ठिकै छ काका, म जान्छु, किनकि त्यो त मेरै हातबाट मर्छ। हेर्नु काका, मैले आज भने तपाईँलाई, अरूलाई त नभन्नु होला, त्यसलाई म आफ्नै हातले मार्नेछु। त्यो मामा भएर पनि त्यसले धेरै दुष्टता गरेको छ भनेर आज बातचित भए। अनि यता थाहा पाए कसले भन्नुहुन्छ भने गोपिनीहरूले कोही लिन आएको छ भनेर हल्लै हल्लामा सुनाएछन्। हेर्नु, कसैले गोपिनीहरू आए, हेर्नुहोस्, अब कुद्दै कुद्दै आज रात परिसकेको छ। सारा गोपीगणहरू एकत्र भए कसका घरमा? नन्द बाबाका घरमा। बाहिर आँगनमा चिसो चिसो छ, चिसै भए पनि आज सबैजना उभिन लागे। अनि अब सबै बोल्न सक्ने क्षमता छैन कि कृष्ण लजाऊ भन्ने क्षमता पनि छैन, बाहिर उभिएका छन्। कसरी मेरो प्रभुलाई धेरै दुःख दिउँ भन्ने पनि छ, होइन? यदि हामीले नजानु भन्यौँ भने कृष्णलाई दुःख लाग्ला, होइन? एउटा प्रेमीले त त्यही सोध्छ नि त, अर्को प्रेमीहरू दुःख नहुन् भन्ने उहाँले सोच्नुभयो अरे गोपिनीहरूले। र सोचे कसरी भनौँ, आँट छैन, बाहिर उभिएका छन्। एउटा रथलाई देखे, यो कसको रथ हो भनेर भने भन्दै गर्दा अर्कीले भने यो त अक्रूर गरे रथ, अक्रूर लिन आएको छ अरे। अब अर्कीले भन्छन् राम राम राम, अक्रूर भनेको त नरिसाउनेवाला, क्रूर नभएकोलाई अक्रूर भनिन्छ, यो त अत्यन्त क्रूर रहेछ। अब त उनीहरू एकदमसँगले निराश भएर विधाता ब्रह्मालाई दोष्न थाले। हेर्नु है, यो ब्रह्माले हामीलाई किन बनायो अनि हामीबाट टाढा कृष्णलाई लिएर जाँदैछन्, अनि कसरी हामी यहाँ बस्नु, होइन? यो गोकुलमा कृष्ण बिना हामी कसरी बस्नु भन्दै उनीहरू भन्दछन्, अहो विधातस परम कचित् दया संयोज्यमैत्र्या प्रयेण देहिना। के तपाईँलाई दया लाग्दैन ब्रह्मा हामीप्रति? हाम्रो प्राण त कृष्णमा बसेको छ, एक क्षण पनि कृष्ण बिना हामी बाँच्न सक्दैनौँ। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा हुँदा हुँदै पनि हामी बीचबाट कृष्णलाई उठाएर लिएर जाने अनि यो अक्रूरलाई दूत बनाएर पठाउनु भयो तपाईँले। यो अक्रूर होइन, यो त क्रूर रहेछ भन्छन् उनीहरू। रुन थाले, कराउन थाले। हेर्नु, बाहिर आँगनमा बसेका छन्। बिहानी भयो, हेर्नु, बिहान भगवानले आफू उठेर नुहाई धुवाई आफ्नो सन्ध्याकृत्यहरू सक्नुभयो। अक्रूर पनि तयार हुँदै हुनुहुन्थ्यो। बाहिर आएर हेर्नुहुन्छ सबै रथलाई घेरेर बसेका छन्, कोही रथ अगाडि सुतेका छन्, कोही विलाप गरिरहेका छन्। भगवानले देख्नुहुन्छ। अब नन्द बाबालाई पनि भन्नुभयो, बाबा बाबा जानुपर्छ, यिनीहरूलाई रोकेर हुँदैन। यता सल्लाह गर्नुहुन्छ, उता सबैले रोक्ने प्रयास गरिरहेका छन्, उभिरहेका छन्। भगवान रथमा आरूढ हुनुहुन्छ।
अक्रूरले रथ चलाउन लागे। यतिकैमा सबै गोपिनीहरू अगाडि रथ अगाडि गएर रुन लागे। कोही तपाईँको सुतिदिन्छन्, हाम्रो प्राणलाई तिमीले छोडेर जाँदैछौ, हामीलाई दुःख दिएर जाँदैछौ मनमन सोच्छन् उनीहरू, अनि रुन्छन् हेर्नु। अनि यदि तिमीले हामीलाई मार्नु नै छ भने यो शरीर हामी कसरी राख्ने होइन, यो शरीरलाई बरु रथले किच्याएर मार्दै अनि हामी मर्यौँ भने त ढुक्क त हुन्छ भनेर सबै रथ अगाडि बसेर सुते हेर्नुहोस्। अनि रुन लागे। कसरी रुए अरे त भन्नुहुन्छ भने एवं ब्रुवाणा विरहातुरावशं भुजश्रिय कृष्ण विसक्त मानसा विसृज्य लज्जां सुस्वरं गोविन्द दामोदरमाधवेति भन्नुहुन्छ। सबै गोपिनीहरू भन्छन्, आसक्त चित्त छ नि त, एक क्षण पनि उनीहरू भगवान कृष्ण बाहेक बस्न चाहँदैन। उनीहरूले लज्जालाई त्यागिदिए, लाजलाई त्यागिदिए अनि भन्न लागे, हे गोविन्द, हे दामोदर, हे माधव भन्दै सुन्दर रूपमा रोए। सुन्दर रूपमा भनेको एकदम सुस्वरम भनेको छ, राम्रो बोली लगाएर रोए भनेको छ, लामो लामो स्वर पार्दै। अनि यस्तो देख्नुभयो भगवानले, अब यिनीहरूले त मलाई जान दिँदैनन् क्यार जस्तो लाग्यो भगवानलाई। तर भन्दछन्, हे गोपिनी हो, किनेरी यति तिमीहरूले रुँदैछौ, म छिट्टै फर्केर आइहाल्छु नि भनेर सुने उनीहरूले। भगवानले पनि त्यही भन्नुभयो कि म छिट्टै फर्केर आइहाल्छु भनेपछि सबै एकैचोटि सबै रुइरहेका एकैचोटि चुप लाग्न पुग्यो, किनकि आउँछु भन्ने आश्वासन आयो भगवानका मुखबाट। सबैका मुख बन्द भए। अब भगवानलाई हामी दुःख दिन हुँदैन भन्ने लाग्यो उनीहरू कि आउने, यदि आउँछु भन्ने हुनुहुन्छ भने पक्कै आउँछन् कृष्ण भन्ने बुझेर आज सबै ती गोपिनीहरू एक आपसमा मुख हेर्दै सबैले आफ्नो रोदनलाई रोके। ती सुतिरहेका गोपिनीहरू जोरका उठे अनि बाटो छोडिदिन्छन्। भगवानले पनि सबैको चित्तलाई हरण गर्दै के गर्नुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ, किनकि आफ्नो कामलाई बनाउनु छ भगवानले। अब सबैलाई शान्ति गर्दै त्यहाँबाट मथुरा लाग्नुहुन्छ। बोलो भक्तवत्सल भगवानको। अनि मथुरा जाँदै गर्दाखेरि बिच बाटोमा एउटा यमुना नदी पर्थ्यो। अक्रूरले आजसम्म भगवान पुरा मानेका थिएनन्, आदि मात्रै मानेका थिए अरे, आदि मात्रै भगवान मानेका थिए, पुरा थिएन। अब भगवानले सोच्नुभयो यो काकाले अलिअलि भगवान मान्छन्, अलिअलि आफ्नो भतिजो मान्छन्, आज दर्शन दिनु पर्यो भन्ने विचार गर्नुभयो। अक्रूरले भन्नुभयो, हे कृष्ण तिमी यही रथमा बस, म एकछिन नुहाएर आउँछु है भन्नुभयो यमुना नदीमा। अनि नुहाउन पस्नु भएको थियो। जसै डुबुल्की मार्नु भएको अक्रूरले डुबुल्की मारेर बाहिर निस्किनु भएको अथवा डुबुल्की मारेर भित्र पस्नु भएको, भित्र पसेको त त्यो पानीभित्र पनि कृष्णलाई देख्नुहुन्छ। अचम्म भयो, पानीभित्र त नारायणी शेष नागमा बसेका त्यही नारायणी त कृष्णको रूप देख्नुभयो। राम राम राम, यी कृष्ण त नारायणीको रहेछ। बाहिर निस्किनुहुन्छ, यता रथमा पनि छन्, उता भित्र पनि रथमै बस्नु भएको छ घरि। यसरी गरेको देखेपछि त आज छक्क पर्दै हुनुहुन्छ, अब नारायणको रूप रहेछ। त्यहाँबाट आफ्ना वस्त्र लगाएर आउनुहुन्छ र कृष्णका अगाडि त्यो रथमा बसेका कृष्णका अगाडि झुक्दै झुक्दै सुन्दर प्रकारले स्तुति गर्नुहुन्छ, अक्रूरले स्तुति गर्नुहुन्छ। नतस्म्यहं त्वाखिल हेतुं नारायणं पुरुषमाद्यमव्ययम् यन्नाभिधाता वरवृन्दकोशा ब्रह्माभिलाषी लोकः। प्रभु, हजुर त मूल कारण हुनुहुँदो रहेछ, तपाईँ त जरो हुनुहुँदो रहेछ, संसार बनाउने तपाईँ मूल कारण हेतुका पनि हेतु हुनुहुन्छ। यस्ता नारायणलाई मेरो नमस्कार छ। र सबैले जो तत्त्व तत्त्व खोज्छन् नि, जो अन्तिम तत्त्व भनेको पनि तपाईँ हुनुहुँदो रहेछ। र यस्ता वासुदेवलाई मेरो नमस्कार छ भन्दै नमस्ते वासुदेवाय सर्वभूतक्षयाय च ऋषिकेश नमस्तुभ्यं प्रपन्नं पाहि मां प्रभु। हे वासुदेव भगवान, म हजुरलाई नमस्कार गर्छु। सर्वभूत क्षयाय च, सबै प्राणीहरूको अमङ्गललाई नाश गर्ने यस्ता प्रभुलाई मेरो नमस्कार छ। ऋषिकेश भगवानलाई मेरो नमस्कार छ भन्दै भगवानका अनेकौं नाम पुकार्दै अक्रूरले नमस्कार गर्नुभयो। अब यता भगवान भन्नुहुन्छ, हे काका काका यसरी नमस्कार गरेर बस्ने कि आज मथुरा पुग्ने?
हेर्नु सबैजना भोकाइसक्नु भएको छ अनि रात पनि अगाडि आउँदैछ। आज जाउँ भनेर आज मथुरा प्रवेश गर्दै हुनुहुन्छ। मथुरा पुग्न आँट्नु भएको थियो। एउटा जङ्गलमा के गर्नुभयो त, आज यहीँ बसौँ, यो रातलाई यहीँ कटाउँ, भोलि बिहानै यो सहर हेर्नुपर्छ, अथवा आज सहर घुमघाम पनि गरौँला तर बास त यहीँ बसौँ, किन मामालाई दुःख दिने होइन, कंसासुरलाई दुःख नदिउँ भन्दै एउटा कुटिया बनाउनु भयो, त्यहीँ रहन लाग्नुभयो। भक्तवत्सल भगवानको आज यहीँ रहन दिउँ भगवानले। अब एकछिन पाठ श्रवण गरौँ। अब भगवानले उठेर के गर्नुहुन्छ भोलिपल्ट बिहान, त्यो पनि हामी एकछिनमा सुन्नेछौँ होइन। कंसलाई मार्नुहुन्छ भगवानले, धोबीको वध गर्नुहुन्छ।